भिडियो खिच्दै रिकर्डिङ नभएछ। हेलो।
सन्चै।
सन्चै। सन्चै छौ?
होइन, कति राम्रो फुल राखिदिएको।
Thank you है।
हजुर, याद छ कि छैन?
म त
Do you remember they dropped us off to our sixth form party?
Yes, very a long time ago.
Remembers you.
म त बिर्सेरहेछु।
कि त हाई स्कुलको पार्टी थियो त, अनि फेरि हजुर उसलाई पुऱ्याइदिनुको इलिङमा, याद छ कि छैन?
इलिङमा याद बिर्सेछु है।
She forgot.
Oh, yeah. Sorry. पानी, जुस, कोक।
How do I,
छोरीले होम टुर गर्दैछ कि है। हेलो, नमस्ते, छ्याजालो, welcome to my Foodie Gursini vlog होइन। आज त गर्मी छ होइन, साथी आएको छ कि दुईजना, एकजना चाहिँ के अरे भरे बेलुका बेलुका आउँछ होला है। होम टुर गर्दैछ कि छोरीले।
Want Buldak?
ओहो।
No, okay. Sweet chili. Is it good?
साथीले नास्ता बनाइदिएको अरे कि, के के बनाउँदैछ खाइदिनु, मलाई ल्याइदियो कि। पास्ता पकाउनु लागि चाहिँ खोइ त, ल चट्ट लगाएर मासु। गर्मी छ, पङ्खा लगायो नि कामै गरेको छैन होइन। ल यस्तो छ गार्डन होइन। आज त सल्लक्क के अरे उस गर्नुपर्छ, पानी हाल्नुपर्छ, अस्ति हालेको पानी होइन। यो पनि कस्तो राम्रो भएछ क्या यो मन्स्टर प्लान्ट होइन। यो पलाएछ, यो साल त चारवटा पलायो क्या पात है, एउटा, तिनवटा, यो चारवटा पलायो। झम्म भएछ, पानी चाहिएछ, पानी हालेको छैन होइन। अब 6:30 हुन लाग्यो, पूजा पनि गरेको छैन, पहिला भात बसाल्छु, अलिकति भात खानु पर्ला होइन। भात साग रहेछ क्या, चाइनिज साग कस्तो मनपर्छ क्या, चाइनिज साग रहेछ, आधा पकाउँछु अनि हामी चाहिँ उयोसँग खान्छु है। भात बसालेर अनि के अरे पूजा गर्छु बल्ल। वा पाक्यो, वा यो केमा राख्छ फुल?
हजुर, यहाँ छ।
वा मिठो मिठो छ। खाएको। ओहो, कति धेरै हो। यो चाहिँ मेरो लन्च है। के भएको छैन, तिनजना साथी भेट भएछ। हेलो एमएनडी। ल।
No, she couldn't make it.
उनीहरू बाहिर जानु लाग्छ के। म चाहिँ मुला छ कि भनेर आएको। ए रहेछ, रहेछ। रहेछ, रहेछ। के लाने साग? चाइनिज साग कति रहेछ? चाइनिज क्याब 170 लानु पऱ्यो एउटा है।
सोयाबिन लाने हो?
हँ?
यो पनि हो?
होइन, यो मुला लिन आएको खास रहेनछ, सबै भाँचिएको पनि रहेछ, यस्तो रहेछ। अरू छैन अरे के, यो एउटा मात्रै पुग्दैन, यिनीहरू पनि भाँचिएको रहेछ। यो दुइटा मात्रै भयो, अनि अरू यस्तो त भित्र कालो कालो रहेछ, अरू छैन अरे के फेरि। त्यो लिएन, आची लो मरिजाऊ। पानी रहेछ, सीमा खाने त्यहाँ राखेको त पानी पो रहेछ, छि।
अर्कोमा, अर्को झोला।
अर्को राम्रो छैन कि?
अर्को झोलामा हाल्नु नि त अनि।
फेरि त्यहाँ पनि पानी रहेछ, सीमा खाने लो के के भयो। ल, हामी सबै हामी चाहिँ विङ्स लाने भयो कि खास। लु, हेलो, नमस्ते, छ्याजालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। लु, चिकन सपमा आएर म त भ्लग ओपन गर्दैछु कि, फेरि यता गएर उता गएर भ्लग बनाइहाल्नु मन लाग्ने कि। खास मुला लिन आएको नि त, मुलै रहेनछ है। अब यहाँ अब के खाने के खाने, गर्मी छ होइन, आमा छोरी होइन, बुढो त सुकुटी छ कि, अस्ति पकाएको सुकुटी छ। अनि विङ्स लैजा मम्मी भन्यो कि, ल ल भने म चाहिँ भात खानु पर्ला, चाइनिज साग ल्याउँछु। सानो त भात खान्न अरे होइन, साग खान्छ होला। अनि हामी चाहिँ विङ्स लगेर जाने भनेर कि, यहाँको विङ्स पनि मिठो हुन्छ क्या।
चिकन खाने, चिकन।
न, न, गर्मी पो छ है भित्र त, कस्तो गर्मी भएको त्यो किचनको त्यो तापले होला झन्, बाहिरबाट हावा शीतल छ क्या। है सानो यहाँ? हजुर। भित्र त गर्मी, बरु बाहिर त हावा चलेछ। कता जाने होला है? ए, छोरीको भोलि छुट्टी भयो त जान्थेँ। शीतल कता शीतल खोज्दै भित्र काममा जानु पऱ्यो होइन। काममा जाने मान्छेलाई कहाँ डुलाउँदै हिँड्ने है, यस्तो गर्मी छ। चिकन विङ्स अर्डर गरेको फ्रेस फ्रेस भएर होला नि, फ्राई गर्दो रहेछ क्या। मलाई चाहिँ खाऊ अरे, आफू चाहिँ नखाने, ड्राइभ गर्नु परेन अरे, आइसक्रिम खाऊ भन्थ्यो क्या। घर चाहिँ म त खान्न भनेको, घर त्यत्रो आइसक्रिम छ भाइ, त्यो स्टिकवाला पनि के भन्छ त्यो पनि छ, अनि तिमीहरूको के हो त्यो फेभरेट पनि छ। आज फेरि दही र पानी खाने भनेर, सानो मैया आयो भने दही र पानी खाने भनेर म आइसक्रिम खान्छु। कहाँ दिउँसो कस्तो गर्मी थियो नि त है। पङ्खा पनि लगाएको छ, के गर्ने या पङ्खा लगायो नि यो अगाडि यतापट्टि त ढिलो लुत्रुक्कै के पसिना आएर। यहाँ त कस्तो हावा लाग्यो बाहिर त। हत्ते गर्मी आएन आएन, गर्मी आएन आत्तिने। बरु जाडोमा त होइन।
हजुर त बेसरी आत्तिँदो रहेछ गर्मीमा त।
गर्मीमा त म त सक्दै सक्दैन। आ हिजो पनि रातभरि बिहानभरिसम्म हो ए के अरे पङ्खा लगाएर सुतेको। सक्दैन म त। जाडोमा त बरु सक्छु, जाडोमा त के हुने त, गुवाममा सिरो कोरेर सुतिन्छ, सुति बेला यहाँ बस्दाखेरि ए हिँड्दाखेरि गुवाममा ज्याकेट लगायो, कति आनन्द। गर्मी त यस्तो गर्मी हुने त नि है। हेलो समर गरेर आइसक्रिमको कोन आइसक्रिम हेरेन। ए 9 टु 5 बजे। ए सन्डे एन्ड ब्याङ्क होलिडे चाहिँ क्लोज रहेछ पोस्ट अफिसकै होइन। आयो पायो। त्यो त्यहाँ त ऊ त्यहाँ भुइँमा त प्ल्यात्तै बसेको कि बिचरा बच्चा के, गर्मीले होला गयो कि। अँ छोरी रहेछ, प्ल्यात्तै बसेको त्यो भुइँमा के बरा, गर्मीले होला नि त। यति गर्मी भने यति गर्मी त छैन। ए माघ ऊ के नि त, माखा, कालो माखा भन्केको नुनु, माखा भन्केको के। गर्मी छ, पङ्खा लगायो नि कामै गरेको छैन होइन। ल यस्तो छ गार्डन होइन। आज त सल्लक्क के अरे उस गर्नुपर्छ, पानी हाल्नुपर्छ, अस्ति हालेको पानी होइन। यो पनि कस्तो राम्रो भएछ क्या यो मङ्स्टर प्लान्ट होइन। यो पलाएको छ यो साल त चारवटा पलायो क्या पात है, एउटा तिनवटा, यो चारवटा पलायो। झम्म भएछ, पानी चाहिएछ, पानी हालेको छैन होइन। अब 6:30 हुनलाई, पूजा पनि गरेको छैन, पहिला भात बसाल्छु, अलिकति भात खानु पर्ला होइन। भात साग रहेछ क्या, चाइनिज साग कस्तो मनपर्छ क्या, चाइनिज साग रहेछ, आधा पकाउँछु अनि हामी चाहिँ उहीसँग खान्छु है। ए खायो ल, अब यो धोएँ होइन, यो मजाले बाबा चिसो बनाएर खानुपर्छ गर्मीमा होइन। ल अब यो पनि राख्नुपर्छ आधा है, र यो पकाउँछु। अब भात बसाल्नु पऱ्यो होइन, भात बसालेर ल साग पनि पाक्यो है, पानी निस्किन्छ कि होइन, धुने बित्तिकै पकाएको के अरे है। सानो मैले त साग मिठो भयो भनेर थपेर खाएँ, जबरजस्ती भात खाऊ न कहिले काहीँ त भनेको, अनि के अरे दहीसित खाऊ भनेको कि भात खायो दहीसित।
नै खाइन।
किन नखाने? म त मजाले बाहिर खान्छु भनेर के होइन। शीतलो पनि भएछ, भित्र त गर्मी छ पङ्खा लाएर पनि होइन। ल है म त भात खान लगाएको के है युट्युब फ्यामिली बाहिर के होइन। ओहो 7 बजेर 1 मिनट गयो होइन। अघि किनेको चिकन विङ्स होइन, यो चाइनिज लेटेस्ट होइन। अनि यहाँ सलाद छ, काँक्रा, आलु, आलु सरी प्याज अनि लसुन, अनि यहाँ सुकुटी के अस्ति पकाएको सुकुटी के अस्ति राति बुढोलाई। अनि हिजो दिउँसो पनि जाने बेलामा बिचरा अलि डह्रो के एक छाक त एक त मजाले खानु, बुढो ढेँडो खाने कि भात खानुहुन्छ भने होइन। बासी भात पनि थियो कि अस्तिको होइन, हिजो जाने बेला अनि ढेँडो खानुहुन्छ भात खानु, झ्याउ नलागे ढेँडो भन्नुभएको थियो कि बिहान के होइन उठेर होइन। पछि त मलाई त झ्याउ लाग्यो, भो बुढो बासी भात छ कि हिजो कि ढेँडो खानु है भने, ए ढेँडो ओह्रालो झ्याउ लाग्यो भातै खानु भने म त के के तरकारी काट्दा के गरेर तयार हुँदा त भातै दिनै बिर्सेको बिचरा। अझै म चाहिँ तिनवटावटा अबागाडो रोटी खाएँ होइन, वहीँ के के किनेर खाने, वहाँ नास्ता पनि हुन्छ भनेर म त तिनवटा, बुढोले त बिचरा एक पिस मात्रै त्यो अबागाडो रोटी खाएको के बिचरा भात खाने भनेर त्यत्तिकै लिएर हिँड्छ। बुढोले फेरि केही पनि नभन्ने के बरा। अनि सुकुटी थियो कि अस्तिको, हिजो पनि बेलुका आएर काममा जानुभयो नि त गोर्खा कपमा गएर होइन। अनि के अरे हिजो पनि त्यही खानुभयो, भात चाहिँ खानु भएन। ए बासी भात थियो अस्ति, खानुभयो भात र यो अनि बियर खानुभयो कि है। युट्युब पनि खाएँ। क्या मिठो हो साग, कस्तो मिठो हुन्छ क्या। तातो तातो रहेछ, कस्तो मिठो हुन्छ है त्यहाँको पनि हुन्छ।
अब यो सुकुटी झोल छ है। मैले धेरै नै पकाएको थिएँ कि अस्ति। अनि अब फेरि बेलुका काममा, पहिले त काममा जान्छु भन्नुभएको थिएन क्या। अनि अब गोर्खा कपमा आएपछि आएर त फेरि खानुहुन्छ नि त होइन, हल्का अलिकति। अनि त्यो टिप्पण बुढोले पनि टिप्पण टापन पनि हुन्छ भनेर धेरै पकाएको थिएँ के अरे। झन् काममा जानुभयो तर बेलुका त खानुभयो। अनि थुप्रो पकाएको थिएँ, थियो छ के हिजो, अझै छ। बुढोलाई शीतन पनि हुन्छ, भात पनि हुन्छ। झोल, त्यसको झोल। दही पानी हो कि दिउँसो खानु भने सानो महिना उसको सानो महिना यस्तो, मेरो सानो छोरीको यस्तो फेभरेट हो क्या दही। आमा सानो हङकङमा के हो त्यस्तै पाउँथ्यो कि होइन, $5मा लिएर आउँथ्यो। कहिले त खोले, कहिलेको त खोलेर आफै खाइदिने, ए खाए खाए खाइदिँदो रहेछ। एकचोटि त सिद्धाइदियो, सिद्धाइरहेछ कि टुकुन टुकुन हिँड्ने बेलामा त कस्तो खान्थेँ पहिला। अनि यहाँ आउँदा पनि त्यसै खान्थ्यो, लस्सी बनाएर त्यसै खान्थ्यो। छोरी अहिले पनि खाऊ भन्दा खान्न अरे, अनि भातसँगै खाऊ भन्दा ल ल भन्थ्यो, फेरि खाएन। चापेन कि मलाई। अस्ति त्यो लिएर ल्याएपछि एक छाक खाएको थिएँ भातसँग त केही रुगा बढेन क्या। न त मलाई यो हेभी समातेपछि खानै नहुने, दही त पर्नै नहुने, कस्तो फेभरेट हो कि मेरो पनि दही। त्यही हो है। के अरे फुको भात र यो उस साग कम्बिनेसन क्या मिलेछ। अनि यो हुन्छ है, झोल अलिकति भयो तताएको, तताउने मात्रै हुन्छ। सानो महिना खाऊ भने खाएन, उसले पनि खान्छ कि भनेर अलिक धेरै तताएको। क्या मिठो हुन्छ नि दही पानी। आज त अलिक पातलो पातलो बनाएको। क्या मिठो। यस्तो मिठो छ क्या। नुनको ठिक्क छ क्या। कस्तो आनन्द आएको है गर्मीमा है। माथि कोठा पाकेछ। यसो पढ्दा पढ्दा अहिले ट्याप्पै म सुत्ने बेडरुमै परेछ कि घाम। कस्तो गर्मी छ। सुकुटी तताइहाल्यो होइन। क्या मिठो भएछ क्या सुकुटी। अलिकति अलिकति नुन चर्को भइसक्यो सोधे खानुभन्दा, अनि अलिकति पानी पनि थपिदिएँ क्या मैले। अहिले अलिक ठिकै भएछ।
सुकुटी त बेकारमा होइन तताइछु है। भरे बुढो 2-3 बजी आउने, गनाउँछ कि गनाउन्न होला। फ्रिजमा राख्नु कुरा आएन तताएपछि होइन। आज बुढोलाई धेरै खानुहुन्छ भनेर मान्नुभयो अरे, बिचरा गर्मी छ नि त होइन, खान्न यस्तो गर्मी भन्नुभयो क्या। आज पनि मलाई त खानु मन लाग्छ क्या, अब बुढो नखाने के खाइरहने एक्लो गर्मी पनि थियो नि त होइन। धेरै खानु मन लाग्यो, धेरै दिन भयो है, 3-4 दिन नै भइसक्यो। भोलि चाहिँ सत्तै छ है, 25 डिग्री, 25 डिग्रीमा त्यति गर्मी त हुन्न। आइस के टोकिदिन्छु ल। ल युट्युब फ्यामिली है, अब भिडियो अन्त्य गर्नु पऱ्यो, अन्त्य नगरौँ भिडियो। खान अहिले मुकब्याङ गरेको भिडियो कति लामो भयो त्यो अनुसार के अब म पानी हाल्छु। अब एकछिन यसो भाँडा धोएर अनि यता सर र अगाडि पछाडि भाँडा धुनु पऱ्यो। आज जाली मागुरीको जाली के झारेको थिएन क्या, लपक्क छ त्यो घर अगाडिको त्यो बारमा के फेन्समा घन्टा लपक्क छ। अब त्यो सिङ्गा कुचोले झार्छु, भाँडा एकछिन रेस्ट गर्छु भाँडा धोएर होइन। ल भिडियो लास्टसम्म हेर्दै गर्नु होला होइन। अनि गोर्खा कपमा कति मेरो फ्यानहरू मेरो भिडियोलाई माया गर्नु, दिदीबहिनीहरू, नानी बाबुहरू, नानीहरू पनि भेटेँ कि होइन, एकदम खुसी छ होइन। धन्यवाद मेरो युट्युब फ्यामिली होइन, मेरो युट्युबलाई यति माया गरिदिनुहुन्छ। म त्यति राम्रो पनि बोल्न जान्दैन होइन, तर पनि मेरो भिडियोलाई यस्तो राम्रो छ के भनेर उहाँहरू पनि आफै आएर के भन्नुहुन्छ, बोल्नुहुन्छ होइन। अनि thank you मेरो युट्युबलाई माया गर्ने मेरो दिदीबहिनीहरू, नानी बाबुहरूलाई होइन, मेरो आफन्त, मेरो सम्पूर्ण मेरो परिवारलाई धेरै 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 धन्यवाद होइन। फेरि यस्तै अब नयाँ कन्टेन्ट त खै के होइन, दिन पनि सक्दैन। अब सबै मुकब्याङ ऱ्यान्डम पारेको छ मेरो त मिक्स म्याक्स भिडियो होइन। फेरि पनि माया गरिदिनु भएको छ, सब्सक्राइबहरू अहिले त भ्युज पनि अलिअलि बढ्दैछ। मलाई जे होस् पहिरो खर्च 150, 200, पहिले त 200, 250 पनि पुग्छ, 200, 250 पनि पुग्यो होइन, 150, 200सम्म पुगिरहेछ। त्यति भयो भने मलाई यसो आफूलाई पहिरो खर्च होइन, यसो महिनामा एउटा दुइटा टी सर्टहरू किन्ने पैसा पनि झरेछ। त्यो सबै हजुरको देनको माया देनले गर्दा पनि यहाँसम्म आइपुगेको छु होइन। अनि माया गरिदिनु होला सधैँ यसरी नै है। अनि हिजो गोर्खा कपमा सबै दिदीबहिनीहरू भेट्यो होइन। अनि आज भिडियो राखेको छु, यस्तो भ्युज आएको छ, माया गरिदिनु भएको छ है। अनि thank you है। ल यति त तुर्नु पऱ्यो होइन, फेरि काँडो त खानुपर्छ। खोर्सानी त धेरै भयो, मासु पनि धेरै भयो नि त, तताउनु मात्रै भयो। मलाई पनि त्यति झोलझाल चाहिँदैन कि दाल। मेरो बुढोलाई नभई नहुने, म दालै चाहिँदैन, त्यो पनि सुकुटीको होइन, सानो महिना खान्छ कि अलिअलि म पनि खानु मन लागेको झोलसँग होइन भने ल भोलि यतिकै राख्छु, गनाएन भने गनाउनु नहोला है बुढोसँग। छोरी के होइन पङ्खा लाएर बसेछ, अहिले त फेरि ढोका खुल्लै थियो, फेरि ढोका बन्द गरेको गरिबसेन झन्। हपक्कै छ कि बरु बाहिरै हावा चलेछ। म चाहिँ अब अगाडि के अरे अगाडि पछाडि माकुरी जाली झाऱ्यो, अनि त्यो अगाडि अलिअलि झार उम्रेको छ कि झार पनि उखाल्छु होइन, दिउँसो चर्को छ, अनि पानी हाल्छु भनेर कि पानी हाल्नु पऱ्यो भनेर होइन। ए बाहिर शीतल छ, म त अब त्यो गरेर बाहिर चट्ट साबुन के अरे साबुन फुलहरू पानी लगाउँछु अनि अरू बस्नु पर्ला कि। अन्त त्यो पनि पेटुनिया फुल पो यस्तो राम्रो भएको छैन। ए पथेना पनि राम्रै भएछ, यतिको राम्रो भयो त। माकुरी झारले कस्तो कस्तो मैला परेको होइन। फुल त यस्तो भएछ कि यस्तो बाक्लो होइन, यस्तो बाक्लो उम्रेछ। छाट्नुपर्छ क्या, यो चाहिँ छाट्नुपर्छ। गुलाबको फुल त खोइ घामले होला त्यस्तो भएको हो कि देख्नै पाएन त, यादै गरेन त्यो फुलको न। अन्त उम्रेर यता चाहिँ बाक्लो भएछ, यता चाहिँ उम्रेन।
यो चाहिँ के फुल होला, यही फुल नाम थाहा छैन, यही फुल होला कि पक्का नि। यही बिउ झरेर आफै उम्रेको कि राम्रो फुल छ कि फुल्न त होइन। यति राम्रो लास्ट इयर त मेको 25-26 त 25-26 यतिखेर त कपिला हालिसकेको रहेछ, कपिला हालिसकेर ढिलो भयो नि त। यो त अस्ति के अरे अप्रिल मे होइन, यो महिना अप्रिलको लास्टतिर त लगाएको। लास्ट इयर त फेब्रुअरी लास्ट ए मार्चको लास्टतिर होला है, मार्च हो कि फेब्रुअरीतिर छर्दै थियो कि, त्यही भएर छिटो उम्रेको थियो, छिटै भएन। यहाँ चाहिँ यस्तो भएछ हौ, पानी अस्ति हालेको पानी कम त गर्मी गर्मी छ है। चट्ट लगाएर यस्तो थाप्ने हो नि त, पाइपबाट लाउनु मिल्दैन, सीमा खाने यस्तो धारा छ, के गर्नु, पाइपबाट सरर सजिलो पनि हुन्थ्यो है। त्यो बुढोले त्यो काँडावाला के पनि ल्याउनु भएको छ क्या। ल यहीँ सुक्छ होइन, कता हालिदिनु त यस्तरी होइन। ए झारा नि त। ए यस्तरी उखाल्नु। मेरो यस्तो छ पछाडि गार्डन होइन, फुल चाहिँ राम्रो भएछ। ल काँक्रा त अति गर्मी भएर हो कि के हो, लु माकुरा दौडेको नि त्यहाँ हेर्नु न। अनि कि माकुरालाई खाएर हो यस्तो भएको, दुईवटा तिनवटा उम्रेको थियो होइन, यति झन्डा झन्डा मुठै हो कि गाडिदिएको, दुइटा मऱ्यो, एउटा चाहिँ यतिको पात हालेपछि यो होला जस्तो छ होइन। अब सर मेरो बेर्नाहरू होइन, यो खुर्सानी यो पोहोरको लास्ट इयरको होइन, एउटा दुइटा त खाइक्यो यो होइन, यो नयाँ यो सालको है यस्तो छ। ए छाङ्रा छाङ्रा खोज्यो होइन, यसले कस्तो राम्रो भएर आएको छ। यो पनि पोहोरकै हो। बैगुनी भेन्डा चारवटा रह्यो होइन, ए तिनवटा छ, यतिको भएपछि होला जस्तो छ होइन। ए हेर्नु त यताको मेरो प्याजको पात पो यस्तो राम्रो भएछ क्या है, प्याजको पात हेर्नु त। हिजो दुईवटा त्यहाँ लसुनको के अरे लसुनको के अरे त्यो बोट नै दुइटै दुइटा उमा के अरे उखालेर त्यो उसमा हालेर हालेँ होइन, आलु चनामा हिजो गोर्खा कप लाँदाखेरि होइन। यो यस्तो भएछ सिमी होला जस्तै छ कि क्या हो, भए पनि हुन्थ्यो नि। पोहोर त मैले 3 पटक हो कि 3 पटक नै होला जमाएको, जमाछ मरिजाने, जमाछ मरिजाने, फल्दै नफल्ने के अन्त होइन। अब यो हेर्नु त, यो चाहिँ कति राम्रो भएछ होइन, यो चाहिँ कसरी उस भएर आयो। ए यो पनि फुलिसक्यो होइन, यो के कस्तो मौलिएर आयो होइन। यो चाहिँ भएन, ए यो यतिकै होला खै, यो त हरायो त दुइटा, एउटा हो कति आयो। यो त यो यस्तो भयो है ठ्याक्क। अब त विचार पाएँ, यता एउटा यता एउटा दुइटाले पनि पुग्दो रहेछ होइन। एउटा बोटले यहाँसम्म आएपछि यहाँ एउटा यहाँ एउटाले हुँदो रहेछ है। ल बुद्ध भगवान् अब निकाल्ने हो यो बुद्ध भगवान्लाई पनि। ल पानी हाल्नु पऱ्यो होइन। ल चरा कराएको कसरी माथिबाट नहाल्नु भएन, त्यो फुलेको फुल सबै जल्ला। यो पनि राम्रो भएन, अब उखालिदिन्छु यसलाई पनि। यो उखालेर काँक्रा रोपिदिनु पऱ्यो, भएन यो नहोला जस्तो छ, राम्रै भएन होइन। सुसार नपुगेर हो कि है, सुसार मुसार। पानी पनि हाल्छु, सल्लक्क भुइँ पनि पखाल्छु कि है। ए बुढो पनि बिहा खाने यो कलर ल्याएर पेन्ट गर्न। यति हाल्छु, फेरि फेरि अहिले यता फर्किँदा फेरि एकचोटि हाल्छु क्या, यसरी हालिदिन्छु। माथि पानी सबै चुहिन्छ क्या त्यहाँ होइन, यसरी चुहिन्छ, त्यहाँ चाहिँ हाल्दिनँ क्या किन होइन पानी। ओहो पानी बिल कम त आउन्न मेरो है घरमा बिचरा ड्याङ ड्याङ महिना सानो महिना पनि पानीको बिल बढ्या बढेछ है मम्मी भन्छ बिचरा। यस्तरी चाहिन्छ क्या होइन, राम्रो भएछ यो। खै त उसो हाल्छ, बत्तीलाई हाल्छ कि हालेन, हालेको छैन खै। ए यो हो, ओ यो होला होइन, खुर्सानी होला, नछुम भयो होइन, हाले जस्तो छ हो कि होइन है। कोपी त्यो मुना आएको कि नयाँ मुना है। आजको मेरो दिनचर्या यसरी नै गयो होइन, खायो बस्यो। ल ल पानी पनि हाल्यो, फुलतिर सबै पानी हाल्यो होइन। ओहो, म त अचम्मित परिरहेको छु कि मेरो यो साल होइन लसुन र प्याज लगाए त यति राम्रो हुँदो रहेछ होइन त। लसुन पोहोर पनि त्यति राम्रो भएको थिएन होइन, यो साल त कति राम्रो भयो। भर्नु पऱ्यो है, चट्ट लाएर। शीतलो भयो अहिले त, 8:30 भयो कि अहिले त। अघि 8:30 भएको थियो, अहिले त 25 33 कति गयो। ल ओहो, चराचुरुङ्गी कस्तो राम्रो कराइरहेको छ क्या, चिर चिर चिरी चिर चिर के भन्दै होइन। ल है, ल यस्तो लिनु पऱ्यो नि। अब यहीँ बस्दै गार्डन बस्दै के अरे यो चाहिँ यस्तो मजा छ कि हेरी खुट्टा यस्तै राख्न पाउँछ भनेर लिएर आएको के, खाँदा नि सजिलो होइन। ल यहीँ गरेर यही ब्लग अब एडिट गर्दै बस्छु है। ल यति भन्दै होइन मेरो युट्युब फ्यामिली आजलाई बिदा चाहन्छु। फेरि नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला है। ल बाई बाई। हिजोको घामले होइन 34 35 त थिए जस्तो लाग्यो म त हिजोको घामले होइन, डरेर होइन। ल हेर्नु त कस्तो कालो भएछ कि, एक दुई मिनट त डर्ने, त्यहाँबाट त फेरि गोरो भइहाल्छ है। हुन त ल नि त डरेर आमा म झन् हिजो त के छ्या अलिअलि त्यो नक्कल पार्ने अनि उता उता जाँदा आइलाइनर गराएको है, के थाहा चस्मा लगाएको। अब चस्मा नलाउनु पर्ने रहेछ, चस्मा नलाए त फेरि हावा अलिअलि आए त त्यो त्यति आउँथेन होला नि पसिना। बरु चस्माले आँखा ढाक्यो, पसिना त्यो बग्ने, आँखा पनि पोलेको, ए कस्तो पोलेको थियो नि त क्या सबै त्यो आइलाइनर त त्यो झरेर के यहाँ भिजेर सबै बगेर यहाँ आएछ। म त आफैले नै हाँसो लाएर के छ्या त्यस्तो नि हुने है।